हिमाल पहाड र तराई बीचको एकता जोगाउनु आफ्नो पहिलो कर्तव्य भएको प्रधानमन्त्री दाहालको भनाई। दुबईमा कन्सुलर कार्यालय खोल्ने आश्वासन। संघीय संरचना अनुसार निजामती कर्मचारी व्यवस्थापन गर्न कर्मचारी समायोजन ऐन ल्याउने सामान्य प्रशासन मन्त्रालयको तयारी। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले आफ्ना अभिव्यक्ति नियन्त्रण गर्नुपर्ने अमेरिकी गुप्तचर निकाय सीआईएका प्रमुखको भनाई। र लालिगामा सेभियासँगको हारसँगै रियल मड्रिडको 40 खेलको अपराजित यात्रामा विराम। प्रिमियर लिगमा म्यानु र लिभरपुलले बराबरी खेले। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र मधुसूदन। सुरु गरौँ मुख्य समाचारबाट।
सामान्य प्रशासन मन्त्रालयले संघीय संरचना अनुसार निजामती कर्मचारीलाई व्यवस्थापन गर्न कर्मचारी समायोजन ऐन ल्याउने तयारी गरेको छ। अहिले भएका कर्मचारीलाई संघीय संरचना अनुसार संघ, प्रदेश र स्थानीय तहमा समायोजन गर्नका लागि ऐन ल्याउन थालिएको मन्त्रालयका प्रवक्ता शिवराज नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार ऐन ल्याउने तयारीका क्रममा परामर्शका लागि लोकसेवा आयोगमा पठाइएको छ। प्रस्तावित ऐनमा अहिले रहेका कर्मचारी तिनै तहमा सरुवा गर्न सक्ने व्यवस्था गरिएको छ। मन्त्रालयले तिनै तहमा कति कर्मचारी आवश्यक रहन्छ भने नमुना संकलन गरी समायोजन गर्ने नेउपानेले बताउनुभयो।
धनकुटाको फाक्सिममा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 7 जना घाइते भएका छन्। दुर्घटनामा मोरङ केराबारी 7का अन्दाजी 23 वर्षीय मिलन मगर, सोही स्थानका 30 वर्षीय विक्रम मगर र 25 वर्षीय आइत राईको मृत्यु भएको प्रहरीले जनाएको छ। मोरङको केराबारी 7बाट फाक्सिप जाँदै गरेको को 1 च 818 नम्बरको जीप लेउतीटारमा हिजो साँझ भिरबाट करिब 100 मिटर तल खसेको थियो। घाइतेको धरानीस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। दुर्घटनापछि जीप चालक फरार छन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित 31 जिल्लाका ग्रामीण बस्तीलाई सुरक्षित लक्षित गरी घर बनाउनका लागि स्थानीयलाई डकर्मी तालिम दिने गृह कार्य सुरु गरेको छ। प्राधिकरणले सेवाकालीन तालिम सहित निर्माणकर्मी उत्पादनका लागि आगामी माघ 25 गते भित्र डकर्मी तालिम सम्बन्धी प्रक्रिया सुरु गर्ने गरी तयारी अघि बढाएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO doctor Govindaraj पोखरेलले जानकारी दिनुभयो। कार्ययोजना अन्तर्गत प्रथम चरणको तालिमका लागि भूकम्प प्रभावित 31 जिल्लामध्ये 250 गाविसको सूची तयार गरिनेछ। हालसम्म तालिमको जिम्मेवारी पाएका अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संघ संस्थाहरूको समेत रोस्टर बनाइने भन्दै सीईओ पोखरेलले तालिम गराउन सक्ने निजी, सरकारी तथा निजी प्राविधिक क्याम्पस तथा कलेजहरूलाई समेत सहभागी गराउन लागि बताउनुभयो। दक्ष इन्जिनियर तथा प्राविधिक पुग्न नसक्ने भूकम्प प्रभावित ग्रामीण क्षेत्रलाई लक्षित गरी डकर्मीहरूका लागि तालिम दिने व्यवस्था गर्न लागि प्राधिकरणले जनाएको छ। तालिम प्राप्त डकर्मीहरूले ग्रामीण भेगमा स्थानीय निर्माण सामग्रीबाट समेत भूकम्प प्रतिरोधी घर निर्माण गर्न सहयोग गर्नेछन्। सिमेन्ट र छडको प्रयोगबाट मात्र नभई स्थानीय उत्पादनका निर्माण सामग्रीले पनि भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ भन्ने मान्यतालाई स्थापित गर्न तालिम प्राप्त डकर्मीलाई ग्रामीण क्षेत्रमा परिचालन गर्ने योजना बनाइएको प्राधिकरणले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले मधेस बिनाको काठमाडौँ कल्पना पनि गर्न नसकिने बताउनु भएको छ। वर्ल्ड फ्युचर इनर्जी समिटमा सहभागी हुन संयुक्त अरब इमिरेट्स पुगेका प्रधानमन्त्री दाहालले त्यहाँ रहेका प्रवासी नेपालीसँगको भेटमा सौहार्दपूर्ण सम्बन्ध स्थापनाका लागि सरकार लागि परेको बताउनुभयो। उहाँले भन्नुभयो, मधेस र पहाडबीचको सम्बन्ध सौहार्दपूर्ण बनाउनु मेरो पहिलो दायित्व हो। पहाड र मधेसबीच क्षेत्रीय ध्रुवीकरण बढ्न दिन नहुनेतर्फ प्रधानमन्त्री दाहालले इङ्गित गर्दै संसदमा पेश भएको संविधान संशोधन विधेयक राष्ट्रिय एकताका लागि आवश्यक रहेको दावी गर्नुभयो। देशको आर्थिक समृद्धिका लागि सरकार प्रयासरत रहेको जानकारी दिँदै प्रधानमन्त्रीले लगानीको वातावरण बनाउन आफूले हरसम्भव प्रयास गर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले अध्यागमन व्यवस्थित गर्ने बताउँदै दुबईमा कन्सुलर कार्यालय खोल्ने विषयमा छिट्टै निर्णय गरिने जानकारी दिनुभयो। सो अवसरमा त्यहाँ रहेका नेपाली समुदायले आफ्ना समस्याबारे प्रधानमन्त्री दाहाललाई जानकारी गराएका थिए।
इलामको सिद्धिथुम्कामा रुखबाट लडेर एक वृद्धको मृत्यु भएको छ। घाँस काट्न रुख चढेका सिद्धिथुम्का 7 का 65 वर्षीय गोपीकृष्ण खनालको लडेर ज्यान गएको हो। रुखबाट लडेर गम्भीर घाइते भएका खनालको उपचारका लागि बिर्तामोड लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चितवनको भरतपुरमा रहेको रेडियो नारायणीमा गैराती आगलागी हुँदा प्रसारण अवरुद्ध भएको छ। आगलागीबाट ट्रान्समिटर, सोलर ब्याट्री ब्याकअप लगायतका उपकरणमा क्षति पुगेको रेडियो नारायणीले जनाएको छ। सोलरको चार्ज कन्ट्रोलरबाट सल्किएको आगो केही बेरमा नियन्त्रणमा लिए पनि उपकरण भने नष्ट भएको कार्यकारी निर्देशक गोविन्द देवकोटाले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको केन्द्रीय गुप्तचर निकाय सीआईएले नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आफ्नो अभिव्यक्ति नियन्त्रण गर्न सचेत गराएको छ। सीआईएका प्रमुख जोन ब्रेननले आगामी शुक्रबार पदभार ग्रहण गरेपछि ट्रम्पले आफ्ना अभिव्यक्ति तथा सामाजिक सञ्जालमा व्यक्त गर्ने हरेक टिक्का टिप्पणीमा नियन्त्रण गर्नुपर्ने बताउनु भएको हो। ट्रम्पका वर्तमान अभिव्यक्ति आलोचित हुने गरेको तर्फ ध्यानाकर्षण गराउँदै सीआईएले राष्ट्रहित विपरीत टिप्पणी गर्न नपाइने बताएको छ। ट्रम्पले ट्विटर मार्फत विदेशीसँगको सम्बन्धको बारेमा बोल्नु गलत र निन्दनीय कार्य भएको ब्रेननको भनाइ छ। ट्रम्पले पछिल्लो समय ट्विटर मार्फत रुस र चीनसँग सम्बन्ध विस्तार तथा सहकार्य गर्न आफू तयार रहेको बताउनु भएको थियो। यसैबीच अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले 10 लाख भन्दा बढी आप्रवासीलाई प्रवेश अनुमति दिने जर्मनीको निर्णय गलत भएको टिप्पणी गर्नुभएको छ। ब्रिटेन र जर्मनीका दुई प्रमुख संचार माध्यमसँगको कुराकानीमा आफ्ना वैदेशिक नीतिको खाका प्रस्तुत गर्ने क्रममा ट्रम्पले सो टिप्पणी गर्नुभएको हो। जर्मन चान्सलर एङ्गेला मर्केलले आप्रवासी प्रवेशको विषयमा गरेको निर्णयप्रति असन्तुष्टि जनाउँदै ट्रम्पले यस्तो धारणा सार्वजनिक गर्नुभएको हो।
राजधानीमा जारी दोस्रो रुसलान कप क्रिकेटमा आज सेमिफाइनलका खेल सुरु हुँदैछन्। पहिलो सेमिफाइनलमा नेपाल पुलिस र न्यू होराइजनले प्रतिस्पर्धा गर्नेछन्। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा अहिले केही बेरमा खेल सुरु हुनेछ। नेपाल पुलिसले हिमालयन व्हाइट हाउसलाई 8 विकेटले हराउँदै सेमिफाइनलमा स्थान बनाएको भने न्यू होराइजनले नेपाली राइनोजलाई 8 रनले पाखा लगाएको हो। दोस्रो सेमिफाइनलमा नेपाल आर्मी र सुदूरपश्चिम बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेल त्रिवी मैदानमा नै अपराह्न 1:30 बजे सुरु हुनेछ।
स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा पराजित भएसँगै रियल मड्रिडको कीर्तिमानी अपराजित यात्रा समाप्त भएको छ। सेभियासँग 2-1 गोल अन्तरले पराजित भएपछि रियलको 40 खेल लामो अपराजित यात्रामा विराम लागेको हो। रियलको यो पराजयले लीगका उसका प्रतिद्वन्दीलाई फाइदा पुगेको छ। पराजयका बावजुद रियल अङ्क तालिकामा शीर्ष स्थानमा भने कायमै छ। अन्तिम केही मिनेट सम्हालिन नसक्दा रियल पराजय बेहोर्न बाध्य भएको हो। 67औं मिनेटमा रियलका रोनाल्डोले पेनाल्टी मार्फत गोल गर्दै टिमलाई अग्रता दिलाए पनि 85औं मिनेटमा सर्जियो रामोसले आत्मघाती गोल गरेपछि खेल बराबरीमा आएको थियो। अतिरिक्त समयमा स्टेभन योवेटिकले गोल गर्दै सेभियालाई महत्वपूर्ण 3 अङ्क दिलाए। जितसँगै सेभिया बार्सिलोनालाई पछि पार्दै 39 अङ्कसहित तालिकामा दोस्रो स्थानमा उक्लिएको छ। एक खेल कम खेलेको रियलको 40 र बार्साको 38 अङ्क छ। गैराती नै अर्को खेलमा एथलेटिको मड्रिडले रियल बेटिसमाथि 1-0 को संघर्षपूर्ण जित निकालेको छ। एथलेटिको चौथो स्थानमा छ।
यसैबीच इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड लिभरपुलसँग बराबरीमा रोकिएको छ। अङ्कतालिकाको तेस्रो स्थानमा रहेको लिभरपुललाई म्यानुले 1 गोलको बराबरीमा रोक्यो। जेम्स मिल्नरले पेनाल्टी मार्फत गरेको गोलको अग्रतालाई 84औं मिनटमा जाल्टन इब्राहिमोभिचले युनाइटेडका लागि बराबरी गोल फर्काएका थिए। बराबरीपछि लिभरपुलले दोस्रो स्थानमा उक्लिने अवसर गुमाएको छ भने युनाइटेड 40 अङ्कका साथ छैटौं स्थानमा कायम छ।
वर्षको पहिलो grand slam Australian open tennis प्रतियोगिता आज सुरु भएको छ। पुरुष तथा महिला एकल र डबल्सका खेलहरू जारी छन्। पुरुष शीर्ष वरीयतामा रहेका Andy Murray, Novak जोकोभिच, Milos Raonic, Stanislas Wawrinka, Kei Nishikori, Roger Federer, Novak जोकोभिच तथा महिलातर्फ Angelique Kerber, Serena Williams, Agnieszka Radwanska, Simona Halep, Karolina Pliskova लगायतले आफ्नो खेलमा प्रतिस्पर्धा गर्नेछन्। महिला एकलतर्फ चौथो वरीयताकी सिमोना हेलेप पहिलो दिन पहिलो चरणबाटै बाहिरिएकी छिन्। पोल्यान्डकी हेलेप अमेरिकाकी सेल्वी रोगर्ससँग 6-3 6-1 पराजित भइन्। स्पेनकी गार्बिन मुगुरुजा भने न्युजिल्यान्डकी मारिना एराकोभिकलाई पराजित गर्दै दोस्रो चरण प्रवेश गरेकी छिन्। पुरुष एकलतर्फ चेक रिपब्लिकका थोमस बर्डिज दोस्रो चरण प्रवेश गरेका छन्। इटलीका लुका भिन्नीले बीचमै खेल छाडेपछि बर्डिजले दोस्रो चरणमा स्थान बनाएका हुन्। स्पेनका निकोलस अल्मार्गोले भने बीचमै खेल छाडेपछि फ्रान्सका जेरोमी कार्डी भने पनि अघिल्लो चरण प्रवेश गरेका छन्। पुरुष तथा महिला एकलतर्फका अन्य खेलहरू अहिले पनि जारी छन्।
हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 10 बजे हुनेछ। साथी दिवा र मधुसूदनलाई अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।